मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी मालपोत कार्यालय नेपालगञ्ज बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा सबिन सिंह चौधरी सर हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् र यो जेनजी आन्दोलनपछि तपाईँहरू यो भवनमा सरेर सेवा दिइराख्नु भएको छ, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
म चाहिँ नेपालगञ्ज भूमिसुधार तथा मालपोत कार्यालयमा सरुवा भइआएको लगभग 9 महिना भयो र यो क्रममा हाम्रो जेनजी आन्दोलनपछि जेनजी आन्दोलनमा हाम्रो भवन आगजनी र तोडफोडसँगै लुटपाट भइसकेपछि चाहिँ हामी त्यो भवनमा, पुरानो भवनमा चाहिँ हामी काम गर्न नसक्ने अवस्थामा पुगेका थियौँ। भवनमा पनि रेड स्टिकर लागेको र हाम्रो सम्पूर्ण श्रेष्ठता, रोक्का किताब लगायत अधिकांश तामेली, भूमि सुधारतर्फको तामेली जलेको अवस्था र हाम्रो सम्पूर्ण कम्प्युटरहरू लुटिएर चोरिएको अवस्था भइसकेपछि चाहिँ हामी लगभग शून्यको स्थितिमा पुगिसकेपछि हाल यस भवन चाहिँ लगभग 1 महिना जति चाहिँ कार्यालय बन्द रहेपछि हामीले प्रक्रिया पुर्याएर यो भवन भाडामा लिई अहिले चाहिँ हामी यो अहिलेको भवन जुन चाहिँ विद्युत प्राधिकरण छेउको भाडाको भवन छ, त्यो भाडाको भवनबाट चाहिँ हामीले सेवा सञ्चालन गरिरहेका छौँ। अवस्था अलि कठिनै छ, जटिलै छ। मुख्य कुरा हामी चाहिँ मालपोत भूमि सम्बन्धी भनौँ, भूमि सम्बन्धी सम्पूर्ण श्रेष्ठता रेकर्ड राख्ने निकाय हौँ र हामीसँग रहेको सम्पूर्ण रेकर्डहरू अन पेपर रेकर्ड चाहिँ जलेको अवस्था छ। हामीसँग अहिले भएको भनेको डिजिटाइज्ड रेकर्ड छ। 2074 साल यताका डिजिटाइज रेकर्ड चाहिँ कार्यालय डिजिटाइजेसन भइसकेपछि चाहिँ कार्यालयकै कर्मचारीहरूले इन्ट्री गरेको र डिजिटल माध्यमबाट पनि कारोबार हुँदै गरेको अवस्थामा चाहिँ सम्पूर्ण रेकर्ड चाहिँ 74 साल यताको चाहिँ इन्ट्याक्ट छ। तर 74 सालभन्दा अगाडिका पुराना रेकर्डहरू चाहिँ थर्ड पार्टीलाई ठेक्का दिएर डिजिटाइज गरेको भएकोले त्यसमा केही कैफियतहरू देखिएका छन्। अहिले त्यसका कारणले चाहिँ हामीलाई सेवा प्रवाह गर्न अलि कठिनाइ महसुस भइरहेको छ र यसमा केही नीतिगत सुधार, कानुनी सुधारहरू पनि गर्नुपर्ने देखिएको छ। सँगसँगै हामीलाई व्यवहारिक रूपमा पनि जनतालाई जसले सेवा लिन आउनुहुन्छ उहाँहरूलाई समस्या कम होस् भनेर र कानुनी रूपमा पनि उहाँहरूलाई र हामीलाई पनि भविष्यमा अप्ठ्यारो नपरोस् भनेर विभागबाट निर्देशन लिएर र हाम्रो तर्फबाट पनि सक्दो सहज वातावरण सिर्जना गरेर चाहिँ सेवा प्रवाह गर्ने हामी प्रयासमा छौँ। यद्यपि हाम्रो एउटा लिमिटेसन छ, मान्छे हो, मान्छेले 10 to 5 काम गर्छ भन्ने मान्यता हो। 10 to 5 काम गरिरहँदाखेरि पनि सेवाग्राहीको अत्याधिक चाप छ अहिले। त्यसका कारणले चाहिँ सेवा प्रवाह चाहिँ प्रति जनगुनासो चाहिँ छ, सहज नभएको, छिटो गर्न नसकेको र विभिन्न कानुनी अडचनहरू देखिएको भन्ने गुनासो चाहिँ छ। अब त्यो गुनासोहरूलाई चिर्दै अगाडि बढ्दै समाधानका उपायहरू खोज्दै हामी अहिले अगाडि बढिरहेका छौँ।
सर, तपाईँहरूले हेर्नुपर्ने 6वटा पालिका रहेको छ।
हजुर,
सबै पालिकाले भू उपयोग वर्गीकरणका कुराहरू गरेका छन् कि छैनन्, के छ अवस्था?
अहिलेसम्म हाम्रो जानकारीमा आएसम्म खजुरा गाउँपालिकाले चाहिँ वर्गीकरणको काम सकाएर सम्बन्धित निकायमा पेस गरिसकेको भन्ने छ, तर त्यो पनि हाम्रो सिस्टममा इन्टिग्रेसन भएर आइसकेको छैन। त्यो बाहेक अन्य पालिकाहरूले चाहिँ त्यो क्रममै रहेको भन्ने चाहिँ जानकारीमा आएको छ। यद्यपि अहिले यो आबलाई चाहिँ वर्गीकरणको काम नसके पनि किताकाटको काम अगाडि बढाउने भन्ने चाहिँ हामीलाई कानुनी रूपमा निर्देशन प्राप्त भएकै छ।
सर, लेखापढीहरूले कसरी काम गरिरहेका छन्, कति पारिश्रमिक लिइरहेका छन्, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, निगरानी गर्नुपर्ने हुन्छ।
हजुर
उनीहरूको दर रेटको अवस्था के छ, भूसेवा केन्द्र पनि भनेका छन् होइन सर, बिचुलिया पनि भन्छन् कसैले, फेरि उनीहरूलाई मध्यस्थकर्ता पनि भनिरहेको अवस्था हो।
हजुर।
तपाईँ कार्यालय प्रमुख भएको हिसाबले बेला बखतमा उहाँहरूलाई बोलाएर दिने सरसल्लाहहरू, सुझावहरू खास के रहन्छन् सर?
अब यस्तो छ, कुनै पनि कार्यालयमा काम गर्नको लागि, कानुनी काम गर्नको लागि चाहिँ सहजकर्ताहरू सेवाग्राहीले नियुक्ति गर्न पाउँछ। ती कानुन व्यवसायी हुन्। हाम्रोमा लेखापढी तथा कानुन व्यवसायी भन्ने एसोसिएसनमा आबद्ध बार काउन्सिलबाट उहाँहरूले लाइसेन्स प्राप्त लेखापढीहरू छन्। उहाँहरूले सरकारी लिखत तयार गरिदिने काम उहाँहरूले गर्नुहुन्छ। यो सँगसँगै हाम्रो मालपोतसँग सम्बन्धित काम, भूमिसुधार र मालपोत कार्यालयको मालपोततर्फको काम चाहिँ उहाँहरूले हाम्रो डिजिटाइज प्रणाली भएकोमा डिजिटाइज को सुरुको इनिसियल जुन डाटा इन्ट्री गर्नुपर्ने, जुन कामको सुरुवात गर्नुपर्ने हुन्छ, त्यो कामको लागि चाहिँ मालपोत कार्यालयबाट नै दर्ता भएका भूसेवा केन्द्रहरू यहाँ छन्, लगभग 50वटा छन्। र उहाँहरूको नियमन गर्ने निकाय चाहिँ जिल्ला समन्वय समिति प्रमुखको अध्यक्षतामा मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घ, लेखापढी र भूसेवा केन्द्रको प्रतिनिधि सहितको एउटा समिति रहेको छ, जसले चाहिँ नियमन गर्ने गर्छ। अब रह्यो दर रेटको कुरा, लेखापढीको दर रेट कति के भन्ने चाहिँ प्रचलन चाहिँ उहाँहरूले आफै निर्धारण गर्ने, समिति आफैले उहाँहरूको एसोसिएसनले गर्ने र त्यसलाई चाहिँ बार काउन्सिलबाट एप्रुभल लिने चलन रहेको छ। र भूसेवापट्टिको चाहिँ अघि मैले उल्लेख गरेको समितिले नै त्यसको दर रेट निर्धारण गर्ने व्यवस्था रहेकोमा हामीले पछिल्लो समयमा चाहिँ सो समितिको बैठकबाट भूसेवाको दर रेटहरू चाहिँ हामीले तोकेर त्यसलाई सार्वजनिक पनि गरेका छौँ। हाम्रो वेबसाइट, फेसबुक पेजमा त्यो उपलब्ध छ। भूसेवाको काम अनलाइन इन्ट्री गर्ने काम चाहिँ उहाँहरूको दर रेट तोकिएको छ, तर लेखापढीको चाहिँ त्यसको हाम्रो अलिक कार्यक्षेत्रभन्दा बाहिर गएको जस्तो देखिन्छ। त्यही भएर हामीले त्यसलाई व्यवहारिक रूपमा चाहिँ उहाँहरूलाई दर रेट तोक्नुहोस्, दर रेट तोकेर सोही बमोजिम मात्रै लिनुहोस् भनेर उहाँहरूलाई बेला बेलामा हामी सरसल्लाह गर्छौँ, निर्देशन गर्छौँ। र उजुरी आएको अवस्थामा, गुनासो आएको अवस्थामा उहाँहरूले कति लिनुभएको छ र के दर रेट लिनुभएको छ, कुन कामको कति लिनु भएको छ, त्यो चाहिँ हामी हेर्छौँ पनि यहाँ। र त्यसमा केही कैफियत देखिए भने बोलाएर उहाँहरूलाई यस विषयमा सचेत पनि गराउँछौँ। र यसका लागि हाम्रा अन्य नियमन गर्ने निकायहरू, जिल्ला प्रशासन, जिल्ला प्रहरीहरूसँग नै हामी सम्पर्कमा छौँ। यो एउटा व्यापक जनगुनासो आएको विषय हो र यसलाई कसरी नियमन गर्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो प्रयास जारी छ। र यही क्रममा उहाँहरूसँगकै सहमतिमा, लेखापढी एसोसिएसनकै सहमतिमा हामीले चाहिँ मालपोत कार्यालयभित्र सेवा लिनको लागि सहजकर्ताको रूपमा आउँदाखेरि आफ्नो परिचय खुल्ने परिचय पत्र देखाउने र दर्ता नभएका व्यक्तिहरू मार्फत सेवा प्रदान नगर्ने चाहिँ हामीले एक किसिमले सहमति कायम गरेका छौँ। र त्यसलाई नियमन गर्नको लागि चाहिँ हामीले हाम्रो गेटमै नेपाल प्रहरीका दुईजना प्रहरी जवानहरू खटाइएको छ। उहाँहरूले धेरै हदसम्म नियन्त्रण गरिदिनु भएको छ। तर पनि गुनासो चाहिँ कायमै छ। यो भिडभाडको कारणले ठ्याक्कै सबैजनालाई एक एकजनाले चेक गर्न पनि नसकिने र कोही व्यक्ति सामान्य सोधपुछको लागि पनि आएको हुन्छ, उसलाई चाहिँ अलिकति गेटमै अप्ठ्यारो पारिदिएको स्थिति जस्तो देखिने भएकोले अलिकति लचिलो भएर पनि हेर्नुपर्ने अवस्था छ। तर सेवा लिनलाई डेस्कसम्म आउँदाखेरि चाहिँ या त सेवाग्राही आउनु पर्यो या त लेखापढीको परिचय प्राप्त व्यक्ति चाहिँ आउनु पर्यो भन्ने चाहिँ हामीले नियम जस्तो लगाएका छौँ र त्यसमा हाम्रो प्रयास छ।
सर, सुशासन कायम महत्त्वपूर्ण विषय हो, हजुरलाई थाहा छ, गर्नुपर्छ होइन सर? र निर्देशन पनि दिनुपर्छ तपाईँले मातहतका कर्मचारीलाई के कस्तो निर्देशन दिनुभएको छ र भवन जलिसकेपछि, क्षति भइसकेपछि तपाईँहरू यहाँ आएर अहिले सेवा दिइराख्नु भएको छ, सेवाग्राहीका लागि पिउने पानी, शौचालयका कुरा, अन्य सेवाहरू के कस्ता रहेका छन्?
हजुर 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 हजुर। म चाहिँ लामो समय स्थानीय तहमा काम गरेर आएको मान्छे। यो मालपोत पनि मेरो लागि नयाँ कार्यालय हो। हुन त अब लगभग 9 महिना बसिसक्दाखेरि यसलाई नयाँ भन्न त मिल्दैन, तर तर केही फरक पाउँछु मैले यहाँबाट सेवा प्रवाह गर्ने यो तौर तरिका पद्धतिका बारेमा। एउटा पोजिटिभबाट सुरु गर्छु। एउटा पोजिटिभ कुरा के छ भने जति मालपोतका कर्मचारीले समय दिएर खटिन्छन् त्यति अन्य निकायमा कमै पाएँ मैले। अत्याधिक व्यक्तिको चाप, सेवाग्राहीको अत्याधिक चाप, कानुनी रूपमा जटिल विषयहरू र भोलि काम बिग्रिँदाखेरि जागिरै जानेसम्म, जेल पर्नेसम्मका जोखिमहरू रहँदा रहँदै पनि उहाँहरूले यस कार्यालयमा काम गर्ने कर्मचारीहरूले दिनरात नभनिकन खटिनु भएको छ। निर्देशन बमोजिम यो काम आज टुङ्ग्याउनुपर्छ है भनिसकेपछि कुनै इन्सेन्टिभको आश नगरिकन पनि खटिएर गरिदिनु भएको छ। तर यस सँगसँगै एउटा हजुरले भनिहाल्नुभयो, देशमा सुशासन कायम गर्न ठुलो आन्दोलन भएको छ, त्यसले ठुलो जनधनको क्षति पनि भएको छ। त्यो स्पिरिटलाई मेन्टेन गरेर अब कर्मचारीले आफ्नो प्रस्तुति, काम गराएको तरिकामा सुधार गर्नुपर्ने विषयहरू चाहिँ अझै पनि चुनौतीका रूपमा छन्, सुधार गर्नुपर्ने म देख्छु। बोलीचालीका कुरा भए, सेवाग्राहीलाई ट्रिट गर्ने कुराहरू भए, होइन, कोही केही नबुझेको मान्छे आउँदाखेरि उसलाई केही पनि आउँदैन भन्ने आफूले आत्मसात गरेर उसलाई सुरुदेखि बुझाइदिने काम चाहिँ गर्नुपर्ने देखिन्छ। र यसमा फेरि अर्को च्यालेन्जिङ फ्याक्टर चाहिँ सेवाग्राहीको चाप नै छ। एउटा मान्छेलाई कति टाइम दिने त एउटा कर्मचारीले, बडो गाह्रो विषय छ सर।
सर, सेवाग्राही आइसकेपछि सुरुमै लेखापढीलाई समात्नुपर्ने, भूसेवा केन्द्रमा जानुपर्ने जुन बाध्यता छ त्यो अन्त्यको लागि के गरिनु पर्ला? तपाईँहरूले हेल्प डेस्क रहेको छ, त्यहाँ कर्मचारी राखिदिएर भूसेवाको लेखापढीको सेवा दिन सकिन्छ कि सकिन्न, के मान्नुभएको छ?
अवश्य पनि सकिन्छ र यो हामीलाई निर्देशन पनि प्राप्त हो हेल्प डेस्क राख्नु भनेर। नेपालगञ्ज जस्तो ठाउँमा चाहिँ भूसेवा केन्द्र राख्न नपर्ला, किनभने मार्केट ओपन छ, धेरै भूसेवा छन्, कम्पिटेटिभ मार्केट छ, त्यसले आफै नै बजारमा सेवाग्राहीसँगको लिने दर रेटमा ब्यालेन्स गर्ला भन्ने हाम्रो अपेक्षा हो। तर त्यससँगको अहिले हामीले कार्यालय सरिसकेपछि चुनौती चाहिँ के छ भने एक त अत्याधिक चाप छ। कार्यालयको मूल काम गर्नलाई कर्मचारी खटाइरहँदाखेरि हेल्पडेस्कमा एकजना वा दुईजना मान्छे राख्दाखेरि अन्य काममा अत्याधिकै असर पर्ने देखियो। फाँटमा लगभग हरेक फाँटमा दुईजना सुब्बा, तिनजना खरदार रहेको अवस्थामा त्यहाँबाट एकजना मात्रै हटाउँदाखेरि, जस्तै फाँटमा गाविसहरूको बाँडफाँड भएको हुन्छ, एकजना मात्रै पनि सिफ्ट गरेर अर्को हेल्पडेस्कमा लाँदाखेरि त्यो फाँटमा अत्याधिक भिड हुने देखिएको अवस्था छ। हेल्पडेस्क राख्ने कोसिस गरेको हो। फेरि हेल्पडेस्कमा बस्ने मान्छेको स्वभाव नम्र हुनु पर्यो, सबै प्रक्रिया बुझेको हुनु पर्यो र कार्यालयको कार्यविधि कस्तो छ थाहा भएको व्यक्ति राख्नुपर्ने हुन्छ। र यसका लागि चाहिँ माथि विभागसँग हामीले समन्वय गरेर चाहिँ थप कर्मचारी केही समयको लागि चाहिँ यहाँ खटाइदिनु हुनको लागि अनुरोध गरेका छौँ र यसका लागि सकारात्मक पनि हुनुभएको छ। तर अहिले तत्काल चाहिँ चुनाव लागेर आचार संहिता लागेको भएर कर्मचारी इन आउट गर्न सम्भव नभएकोले यो आचार संहिता हट्ने बित्तिकै चाहिँ नेपालगञ्जको चापलाई मध्यनजर गरेर थप कर्मचारी काजमा खटाइदिने चाहिँ हाम्रो एक किसिमले आश्वासन प्राप्त भएको छ। त्यो भए लगत्तै चाहिँ हामी एउटा हेल्पडेस्क राख्छौँ, तर हेल्पडेस्कमा यस्तो कर्मचारी राख्छौँ कि जसले चाहिँ सेवाग्राहीलाई कार्यालयसँग सम्बन्धित सम्पूर्ण कार्यविधि सूचनाका बारे चाहिँ जानकारी दिन सकोस्, त्यो प्रयास चाहिँ छ सर।
गुनासो धेरै आउँछन् होला सर, कस्ता गुनासो आइरहेका छन् तपाईँलाई अहिले, कसरी सम्बोधन गर्नुहुन्छ?
धेरैजसो गुनासो आउने चाहिँ मेरो काम गर्दैनन्, होइन, 10वटा कागज मागिदिए, यो धेरै टाइम लाग्यो, यस्ता किसिमका गुनासो मकहाँ आउने चाहिँ बढी छन्। अन्य नियामक निकायहरूमा गएका गुनासोहरू अलि फरक प्रकृतिका हुन्छन्, जुन चाहिँ सम्बोधनको लागि फेरि कार्यालयमा प्राप्त हुन्छ। अत्याधिक सेवा शुल्क लिइयो र काम चाहिँ कुन काम कसरी हुन्छ भन्ने कुरा जानकारी नदिकन हामीलाई काम गराइयो भन्ने गुनासो चाहिँ हुन्छ। अब काम किन भएन भन्ने कुराको सम्बोधन गर्दाखेरि सबभन्दा पहिला त काम के हो बुझ्न जरुरी हुन्छ। अधिकांश गुनासो मकै ठोकिन्छन् कार्यालय प्रमुख भएको हिसाबले। म यही कुर्सीमा बसेको हुन्छ, यहीँ आउनुहुन्छ, यहाँ अलि भिड पनि हुँदैन। सेवाग्राहीको सबभन्दा गुनासो आउँदाखेरि पहिलो काम चाहिँ सुन्ने नै हुन्छ, उहाँको के समस्या छ। र मैले चाहिँ के पाउँछु भने अधिकांश सेवाग्राहीले समस्याको चुरो के हो बुझ्नु भएको हुँदैन र यो बुझ्नुहुन्छ भन्ने अपेक्षा पनि म गर्दिनँ, किनभने हाम्रो मालपोतको काम चाहिँ कानुनी रूपमा जटिल मानिन्छ। कानुनी दाउपेचहरू र यसमा हाम्रो कानुनले मागेका कागजातहरू, विधि प्रक्रियाहरू, जुन चरणहरू हुन्छ त्यो के हो भन्ने कुराको बुझाइ हुँदैन।
त्यसपछि कुरा बुझिसकेपछि उहाँको कुरो कहाँनिर अड्केको सम्बन्धित फाँटसँग बुझ्ने र त्यसका लागि म चाहिँ कर्मचारीलाई यहाँ बोलाउँदिनँ, म आफै फाँटमा जान्छु फाइल लिएर, उहाँको कुरो के हो भनिसकेपछि उहाँको समस्या कर्मचारीको पक्षबाट यो कुरामा समस्या चाहिँ यस्तो हो, उहाँको यो कारणले अड्किएको हो भनिसकेपछि अब यसका समाधानका उपाय के हुन् त्यो खोजिन्छ। सकेसम्म तत्कालै, नसके पनि यही यस्तै अफिस आवरपछि 4 बजेपछि 5 बजेपछि चाहिँ उहाँहरूसँग बसेर यसको समाधानका उपाय के हुन् त त्यो एक्सप्लोर गरिन्छ। हाम्रो अफिसमा कानुन राम्ररी पढेर प्र्याक्टिस गरेका मालपोतसँग सम्बन्धित केही कर्मचारी हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरिन्छ र केही उपायका समाधानका उपाय खोजिन्छ। भएन भने विभागमा सोधिन्छ, विभागलाई लेखिन्छ, लेखेर पठाइन्छ र त्यसपछि अहिलेसम्म कामै नभएर अड्केको भनेको चाहिँ छिटपुट घटना छन्, नभए अधिकांश समाधानको बाटोमा गएका छन्। अब समय लाग्ने कुरामा चाहिँ कोही रिसाएर आउनुहुन्छ, केही सेवाग्राही एकदमै रिसाएर नै आउनु भएको छ, लाइन मिचेको आरोप थियो होइन, मेरो काम अड्काइदियो भनेपछि ल जाउँ सँगै जाउँ भनेर सम्बन्धित फाटमै गएर उहाँलाई यो काम यसरी यसरी हुन्छ भने प्रत्यक्ष देखाइएको पनि छ र उहाँहरूले चाहिँ किन ढिलो भयो भने बुझ्नु भएको छ। किनभने एउटा कामलाई न्यूनतम 2 देखि 5 मिनट लाग्छ। बिहान 11 बजे डेस्कमा, 10 बजे त हुँदैन तर 11 बजे चाहिँ डेस्कमा लगभग 30-40 वटा फाइलको चाङ लागिसकेको हुन्छ र त्यो सबै काम सम्पन्न गर्न समय लाग्छ। कहिलेकाहीँ एक दिनभन्दा बढी लाग्छ वा धेरै दिन पनि लाग्न सक्छ। जस्तै रोक्काको हामीसँग रोक्काको रेकर्ड नभइसकेपछि, अनलाइनमा पनि रेकर्ड नभइसकेपछि हामीले चाहिँ विभागसँग सल्लाह गरेर उहाँहरूको निर्देशन प्राप्त भइसकेपछि यसलाई विभिन्न निकायलाई उहाँहरूको कित्ता रोक्का भएको नभएको यकिन गर्न पत्रचार गर्ने, राष्ट्रिय स्तरको पत्रिकामा 35 दिने सूचना निकाल्ने लगायतका प्रक्रिया चाहिँ हामीले अगाडि बढाइदिएका छौँ। तर कोही सेवाग्राहीलाई कस्तो समस्या हुन्छ भने उहाँ यकिन हुनुहुन्छ, उहाँको रोक्का भएको छैन, तर हामीसँग रेकर्ड नभएपछि हामी यकिन हुन नसक्दाखेरि उहाँले कन्भिन्स गर्नुपर्ने अवस्था छ। उहाँको तत्काल जग्गा रोक्का गर्नुपर्ने, बिक्री गर्नुपर्ने अवस्थामा 35 दिन कुर्दिनुहोस्, 35 36औँदेखि 38औँ दिनको बिचमा तपाईँको हामी काम गरिदिन्छौँ भनेर कन्भिन्स गरेर पनि हामीले पठाएका छौँ। अब उपाय छैन, हामी पनि एक किसिमले हात बाँधेको अवस्थामा छौँ। रेकर्डको आधारमा काम गर्ने निकाय रेकर्ड नै नभइसकेपछि काम गर्ने के त, कसरी गर्ने त? त्यसका लागि नीतिगत रूपमा सुधार हुनुपर्ने, कानुनी रूप जुन हाम्रा विद्यमान ऐन कानुन छ त्यसमा संशोधन हुनुपर्ने हुन्छ। त्यो तत्कालै भइसक्ने अवस्था नै छैन। त्यही भएर अहिले सक्दो के गर्न सकिन्छ त्यति चाहिँ गरेका छौँ सर।
कर छलीका लागि धेरै प्रयासहरू हुन्छन् मालपोत कार्यालयमा भन्ने जनगुनासो छ सर। अब झुट्टा सिफारिस ल्याएर होस् अथवा थैली कम गराएर देखाएर होस् होइन, अन्य धेरै प्रयासहरू हुन्छन्, हजुरलाई थाहा छ। यस्तो नहोस् भन्नको लागि तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, के गरिएको छ सर?
जस्तै थैलीको हकमा चाहिँ दुईवटा एक्सट्रिम केस आउँछन्। एउटा थैली अत्याधिक बढिराख्ने लोन प्रयोजनको लागि, अर्को कर कम होस् भने थैली एकदम कम देखाउने। अब मालपोतले प्रत्येक वर्ष न्यूनतम मूल्याङ्कनको एउटा भनौँ न दर रेटै कायम गरेको हुन्छ, त्यही बमोजिम गर्ने हो हामीले। त्योभन्दा बढी आए त्यो बमोजिमको कर लिने हो, त्योभन्दा मुनि त राख्न पाइएन। त्यो त लिखत पास गर्ने बेलामा हामीले त्यो दर रेटसँग भेरिफाई गरेर नै गर्छौँ। सिफारिसको हकमा केही वडाहरूबाट चाहिँ
सिफारिसहरू आएका हुन्छन्, शङ्का लागेको खण्डमा के गर्ने त सर भन्ने कुरा?
यस्तो छ, सिफारिस छ भने यस्तोसम्म आएका छन्, एउटै वडाका एउटै किताका फरक फरक मितिमा फरक फरक सिफारिस आएका छन्। कच्ची बाटो सिफारिस भएको चाहिँ ग्राभेल बाटो आयो भने शङ्का त गर्ने हो तर विश्वास गर्नुपर्ने हुन्छ। तर कहिले ग्राभेल भएको पछि कच्ची भएर आयो भने त्यसलाई चाहिँ हामी शङ्का नै होइन यकिन साथ भन्छौँ, त्यसमा केही कैफियत छ, हामी फिर्ता पठाउँछौँ। त्यो काम नगरिकन वडालाई लिखितमा पनि भनेका छौँ, यकिन सिफारिस गरिदिनु न भनेर लेख्छौँ र आवश्यकै परे सरजमिनसम्म पनि हामी गर्छौँ कि त्यो ठाउँमा बाटो पुगेको नपुगेको, त्यो जग्गाको यथास्थिति के हो त्यो गर्ने हामीलाई म्यान्डेट पनि छ, त्यही बमोजिम हामी अगाडि बढ्छौँ।
अन्तमा सर, सम्पूर्ण सेवाग्राही जनतालाई जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् जानकारी गराइदिनुहोस् न।
जग्गा किनबेचमा धेरै नै प्रक्रियागत जटिलता छन्। जग्गा किन्ने मान्छेले आफूले किन्न लागेको जग्गाको अवस्था कस्तो हो त, फिल्डमा बाटो गएको देखिए पनि नापी नक्सामा छ छैन हेर्नु पर्यो। अब नेपालगञ्जको हकमा मोहीहरू छन्, त्यो जग्गामा मोही भए नभएको कार्यालयमा आएर फिल्ड बुक हेरेर यकिन गर्नु पर्यो र त्यो जग्गाको क्षेत्रफल कति छ त्यो यकिन गर्नु पर्यो र जग्गाको स्वामित्व साँच्चीकै त्यो लाल पूर्जा प्राप्त व्यक्ति हो कि होइन त्यो पनि यकिन गर्नु पर्यो। र यी कुराहरू चाहिँ अप्ठ्यारो लागे कार्यालयमै आएर बुझ्न पर्यो, बाहिर बाहिर बुझेर भएन, किनभने मान्छेले झुक्क्याउने चलन धेरै छ। सम्पत्ति हो यो, सम्पत्तिसँग जोडिएका कुराहरूमा चलखेल धेरै हुन्छन्, त्यो चलखेल आकर्षित हुन्छन्, तिनीहरूलाई न्यून, त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ कार्यालयमै सम्पर्क राखेर आफू यकिन भएर त्यो जग्गाको स्थिति के हो त, होइन, कानुनी स्थिति के हो भनेर यकिन गरेर मात्रै जग्गा किनबेचमा चाहिँ अगाडि बढ्नुहुन म सबैलाई अनुरोध गर्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।